How was my driving?
Perfect.
Perfect, thank you.
Just I want to pay 200, okay?
200?
Yeah. Just give me 300.
300.
Yeah.
This is tips.
Yes. This is for you.
Thank you so much. Have a nice day.
Have a nice day.
अनि आज चाहिँ म जम्मा 2 लिटर तेल सकाउँछु होइन, अनि 2 लिटर पेट्रोलबाट कति कमाएँ कति खर्च भनेर चाहिँ देखाउँछु। अहिले चाहिँ फेरि आज पनि पेट्रोलको भाउ चाहिँ 3 रुपियाँ बढेको छ नि त, भनेपछि 187 रुपियाँ भयो। अनि त्यही भएर आज चाहिँ 2 लिटर पेट्रोलबाट चाहिँ कति कमाउन सकिन्छ पठाउ इनड्राइभ गरेर भनेर तपाईँहरूलाई आज यो टपिकमा यो भिडियो बन्दैछ होइन।
जे भए पनि भयो, तपाईँ राम्रै मान्छेसँग भेट भयो।
धन्यवाद। ल हस् दाइ, धन्यवाद। ल ल दाइ, हस् ल। ए हुन्छ, बुर्खा लाउनु भएको छैन? हस् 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 हस्। हजुर, बुर्खा लाउनु भएको छ भन्दै हेरिरहेको बसेर, बुर्खा लगाएको मान्छे हेर्दै बसेर। टु बी गट। ए ल हस्, धन्यवाद। ल ओके भाइ। ल राइड कतिको थियो यो? राइड कतिको थियो? मलाई त 150 पो दिएर गएको छ त हौ। अब 126को राइड पो रहेछ यो त। भनेपछि टन्नै टिप्स पाएँ त मैले त, आमा 24 रुपियाँ टिप्स पाएछ। ल त्यहाँभित्र आउन मिल्दैन? ए नत्र भन्नै म त्यो भित्रै आइदिन्छु। त्यति त अब ब्याग पनि उचालेर ल्याउनु नसक्दो रहेछ त। म त कत्रो ब्याग होला भनेको त। अनि त्यहाँ त्यति जाऊ पनि बोक्नु नसक्ने त। बरु मलाई भरिया राख्नु हो, म जता जता भने त्यति त्यति बोकेर लगिदिन्छु।
के बोले भाइ?
के बोले? अनि यो चाहिँ 2 लिटर पेट्रोलबाट कमाएको। अब 2 लिटर पेट्रोल कति भयो भने 400 रुपियाँ भयो त। मैले फेरि 400 रुपियाँले छुट्याएको छु, यो पनि नोटिस गर्नु होला होइन। मैले चाहिँ राइड भनेको चाहिँ बिहान कति बजे सुरु गर्न सकेँ, यो 2 लिटर पेट्रोलबाट चाहिँ कति कमाएँ भने चाहिँ मैले 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुनुभयो कति बज्यो नि, ठ्याक्कै 9:30 भयो, 9 बजेर 33 मिनटको होइन। अनि आजको टार्गेट धेरै कमाउँदिनँ खासै, कति कमाएँ 2000 मात्रै कमाएँ यार। आज नि बेलुका यता भोजमा जानु छ होइन। अब अहिले नयाँ वर्षको जात्राको भोज सकेको छैन यता टोखातिर होइन। अनि भोज खान बोलाएको छ यसो 5-6 बजीतिर। अनि त्यही राइड भनेको चाहिँ कति बजीसम्म गर्छु, अब त्यही 4-5 बजीसम्म गर्छु होइन। 2000 त म चोखो कमाइदिइहाल्छु नि होइन। त्यही अनि मेरो अहिलेको चाहिँ फर्स्ट राइड भनेको चाहिँ कति भने 86 रुपिसको राइड लागेको छ। त्यही अब 2000 कमाएर चाहिँ घर आउने हो। अब हेरौँ अनि कतिखेर कमाउँछ, के कमाउँछ, कसरी कमाउँछ भन्ने चाहिँ तपाईँहरूलाई पुरै डिटेली रूपमा देखाउँछु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। आँखामा चाहिँ किरा पस्यो कि, ओहो मेरै आँखामा आएर मर्नुपर्ने छ त्यो किरालाई। हेत्तेरिका, स्वर्ग जाने भयो किरा आज। कहाँ गयो हौ, कहाँ गयो फेरि देख्दा नि देख्दैन हौ। ल यो किरा चाहिँ स्वर्गै जाने भयो ल आज फिक्स। अत्थ फेरि कम्ता पोल्छ त। लो तडपेर बस्छस् भने नि बस है, तँलाई निकाल्न खोजेको मैले सकिनँ, उद्धार गरिदिउँ कि भनेको, उद्धार हुन मन लागेन जस्तो छ देख्दै देखिनँ। अनि अलिकति 2-3 दिन भयो साउन्डमा भोइसमा चाहिँ एकदम प्रब्लम आइरहेछ क्या। सायद अस्ति एकचोटि पानी पर्दाखेरिदेखि चाहिँ हो कि जस्तो फिल भइरहेछ है। फेरि पुरानो माइक युज गरेको छु आज। अस्तिसम्म चाहिँ मैले डबल माइक युज गर्थेँ भने अहिले चाहिँ मैले फेरि पुरानो माइक युज गर्न थालेको छु क्या। अब यदि आज त्यही गरी आज पनि साउन्डमा प्रब्लम आयो, मिलेन भने चाहिँ म यो माइक नै फालिदिन्छु क्या, थुत्तर फालिदिन्छु, कसम फालिदिन्छु होइन, टुक्रा टुक्रा बनाएर फालेर नयाँ माइक किन्छु होइन। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ राम्रो भोइस क्वालिटी दिन्छु होइन। र मेरो फर्स्ट राइड भनेको चाहिँ ठ्याक्कै यहाँबाट तल छ है त। ओ यहाँबाट तल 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 यतै देखाइरहेछ लोकेसनले चाहिँ। र मैले बाइकको किलोमिटर पनि 0 बनाएको छु। अनि आजदेखि फेरि पेट्रोलको भाउ बढेको छ, 3 रुपियाँ बढेको छ भन्दैछ। 1 लिटर पेट्रोलले कति कमाएँ, 2 लिटर पेट्रोलले कति कमाएँ भने पनि देखाउँछु। त्यही यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। अनि मेरो फर्स्ट राइड यहीँनिर त हुनुपर्ने हो, तर प्यासेन्जर मैले देखिनँ। तपाईँ हो, म घुमाउँछु।
विकाल मोटो भ्लग।
हजुर हजुर, हेर्नुहुन्छ?
तपाईँ यहीँ बस्नुहुन्छ होइन?
म यहाँ तल विष्णुमती पुल।
ए, मैले भ्लग हेरेको छु क्या।
धन्यवाद धन्यवाद धन्यवाद।
ठ्याक्क मैले यो हेरेँ क्या।
ए मेरो सबै प्रायः जसले नि यही नोटिस गर्छ।
ठ्याक्क बाइक हेरेपछि अनि यो हेर्नुपर्छ क्या।
हुन्छ बस्नु, यहीँ बस, यता आएर बस्दा नि हुन्छ।
फर्स्ट राइड हो।
फर्स्ट राइड जहिले म घरतिरबाट फर्स्ट राइडै लिएर हिँडेको हुन्छ नि त, खासै निस्किँदैन।
खात्रीगाउँबाट तल रहेछ।
ए हजुर, होइन होइन, यहाँ विष्णुमती पुल।
अनि हिजो एक घन्टा अगाडि कि भर्खरको भ्लग हेरेको थिएँ क्या मैले उठ्ने बित्तिकै।
ए यहीँ विष्णुमती पुल पुलैमा छ नि।
ए, ठ्याक्क फेरि यहाँ तलबाट यस्तो गएको।
हिँड्न चाहिँ हिँडिरहेको हुन्छ यता यता, अब कामै यहीँ भएपछि यहीँ। ल ब्रो भाइ, ल हामी नमुना कलेज होइन, नमुना कलेज होइन? ए ल हस्, यहाँनिर के हो नेटै चलेको छैन त। ल एकैछिन ल, नेटै नचलिरहेको रहेछ। डिस्काउन्ट छ? हुन्छ डिस्काउन्ट छ भने दिनु न। 56 भयो, 40 हुन्छ, 5 रुपियाँ आउँछ। हस् thank you. ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। यसलाई म यहाँ राख्छु। हुन चाहिँ यो राइड 86 85 रुपियाँको हो, 30 रुपियाँ चाहिँ डिस्काउन्ट पाउनु भएको रहेछ होइन। उठ्न चाहिँ यहाँनिर 56 रुपियाँ मात्रै उठेको थियो, भनेपछि लिन चाहिँ म यहाँबाट 86 रुपियाँ नै लिन्छु, 85 रुपियाँ लिन्छु भनौँ न। यो 85 रुपियाँ है त। ल ठिकै छ, अब सेकेन्ड राइड कतिखेर आउँछ अनि पछि अपडेट है त। ल मेरो सेकेन्ड राइड चाहिँ आइसकेको छ होइन। सेकेन्ड राइड चाहिँ करिब करिब 5 मिनट जति लाग्यो सेकेन्ड राइड आउनलाई। जानु पनि चाहिँ यो राइड चाहिँ कहाँनिर भने चाबेल जानु पनि कुमारीगल 105 रुपियाँको राइड है त। भनेपछि माथिबाट चाहिँ यता यो चाहिँ गङ्गालालबाट छिर्नु पऱ्यो है त। यहाँ यो बाटो चाहिँ म्यापले ठ्याक्कै देखाएको त हुन्छ, त्यही पनि तपाईँहरू गुगल म्याप पनि युज गर्न सक्नुहुन्छ होइन। कतिजनाले चाहिँ गुगल म्याप कसरी युज गर्ने भनेर सोधिरहन्छ। गुगल म्याप युज गर्नलाई मैले अर्को भिडियो पनि बनाएको छु, त्यो भिडियो चेक गर्न सक्नुहुन्छ होइन।
ऊ त्यो माथि
सिधा माथि
गाडी ठाउँ छैन जस्तो छ है।
छिर्छ, कसरी रोक्यो गाडी त। ल गाडी गाडी छ त यहाँ त, कस्तो लापरवाही तरिकाले रोक्दो रहेछ हौ। Discount discount discount, अझ नेटै चलिरहेको छैन के भयो। ल राइड आइसक्यो यहाँ, 105 थियो देखाउन त। यहाँ हेर्न, यहाँ के भयो के भयो, एकैछिन ल, नेटै स्लो भएर के भयो कि नेटले काम गरेन दाइ, एकैछिन हेरिदिन्छु ल। ल राइड पनि क्यान्सल भइसक्यो। तात
110 हो,
लाउनु नि त 100, ए ठिकै भयो त, 110 भयो, हुन्छ ठिकै छ। त्यसो भए यहाँ नेटले काम नगरेर हुन्छ हुन्छ हस्,
त्योभन्दा बेसी नहोला।
छैन छैन, हुन्छ हस् हुन्छ हस्, thank you. Ride आयो जस्तो लाग्थ्यो, खै राइड आयो क्या हो, दुइटा तिनवटा होइन ठिकै हो। खै अर्को एउटा पनि राइड आएको चाहिँ जस्तो देखाइरहेको थियो होइन, नेट स्लो भएर होला। मेरो चाहिँ दुइटा राइड कम्प्लिट भयो है त। अनि अब यसलाई अलिकति यसरी सारिदिउँ न होइन। ल ल ठिकै छ, अब थर्ड राइड कताको आउँछ अनि पछि अपडेट है त। ल मेरो चाहिँ थर्ड राइड पनि आइसकेको छ होइन। अनि थर्ड राइड चाहिँ मेरो 96 रुपियाँको राइड आइसकेको भएको छ, तर लिन जाने चाहिँ अलिकति बबाली टाढा छ है, अब 1 किलोमिटरभन्दा माथि नै छ। अब उहाँले चाहिँ छिटो आउनु चाहिँ भनेको छ, अब हुन्छ त भन्नै पऱ्यो भन्न चाहिँ होइन, अलि छिटै गइदिउँ पनि। मैले यो राइडलाई फोन चाहिँ गरेको छैन, म्यासेज गरेको थिएँ होइन, अनि उहाँले चाहिँ म्यासेजबाटै रेस्पोन्स गरेर हुन्छ भनेको थियो। लोकेसन चाहिँ यो घर खै त, यस्तै हो, यहाँनिर होइन, यहाँनिर। ए ल यहीँ रहेछ, फोनै गर्नु परेन, पुरै बच्यो है त। अनि आज चाहिँ म जम्मा 2 लिटर तेल सकाउँछु होइन। अनि 2 लिटर पेट्रोलबाट कति कमाएँ कति खर्च भनेर चाहिँ देखाउँछु। अहिले चाहिँ फेरि आज पनि पेट्रोलको भाउ चाहिँ 3 रुपियाँ बढेको छ नि त, भनेपछि 187 रुपियाँ भयो। अनि त्यही भएर आज चाहिँ 2 लिटर पेट्रोलबाट चाहिँ कति कमाउन सकिन्छ पठाउ इनड्राइभ गरेर भनेर तपाईँहरूलाई आज यो टपिकमा यो भिडियो बन्दैछ होइन। ल ठिक छ, एसके मोटरसाइकल 10 नारायणटार है त, नारायणटार बस स्ट्यान्ड जाने हो। ए म तपाईँ भन्नु मात्र म जिन्दगीभर कुरिदिन्छु भनेर भन्यो भने त मार्ला। किन यताबाट जाने हो र? ए ए ए ए ए भन्छ होइन, यति त बोकेर लिएर आउनु हो, केही हुँदैन। कति घुमाएको यार, यति त ल्याउनु पर्ने हो नि त। म वहाँबाट फेरि फर्केर यहाँ आएको, फेरि वहीँ जानु रे। म घरभित्रै हालिदिन्छु हौ, त्यहाँभित्र आउन मिल्दैन? ए नत्र भन्नै म त्यो भित्रै आइदिन्छु।
ए जाऊ नै जाऊ, त्यहाँ अहिले कुरेर घुमेको नि
म 2-3 चोटि घुमेँ है,
पैसा साट्नु होला।
पैसा त मै साटिदिइहाल्थेँ नि। त्यति जब ब्याग पनि उचालेर ल्याउनु नसक्दो रहेछ त, म त कत्रो ब्याग होला भनेको त।
तपाईँलाई चाहिँ कत्रो चाहिएको?
अनि त्यहाँ त्यति जाऊ पनि बोक्नु नसक्ने त,
कस्तो गरम छ।
बरु मलाई भरिया राख्नु हो, म जता जता भने त्यति त्यति बोकेर लगिदिन्छु।
ल भए पर्दैन।
म त कत्रो ठुलो ब्याग रहेछ आम्मा भनेर सोचिरहेको त। भयो कता जानु लाग्नुभयो? सिन्धुपाल्चोक हो? सही हो सही हो। यता होइन,
होइन,
पारी यता हो।
अहिले उता सरेको छ।
हजुर कहाँनिर हुनुहुन्छ?
यताबाट हिँड्नु त।
हजुर कहाँनिर हुनुहुन्छ? ए हुन्छ ल, म लोकेसनमा आएर कल गर्छु है त। यति गरेपछि ढुक्क भयो नि त। अहिले फेरि यता पो सर्यो, कति सर्दो रहेछ।
हजुर, यता सरेको।
कता पुल पारी जानुपर्छ? पर्दैन, पर्छ? माथिबाट जानुपर्ने नि, माथिबाट जानुपर्ने नि हामी।
हजुर, के थाहा छ?
के थाहा त, यस्तो कच्ची बाटो हिँडाएर अझ के थाहा भयो? त्यस्तो राम्रो बाटो हिँड्न छोडेर अनि यस्तो बाटो हिँडाउने हो त, तपाईँलाई पाप लाग्छ पाप।
अनि मलाई मैले बाइक चलायो भने म मरिहाल्छु।
अनि तपाईँले पैसा तिरेर यताउता भने नि त।
भने
ल पत्याउनु हुन्न क्या हो, सिधै हो। म त जता भन्छ त्यतै लाने मान्छे पो हो त।
मलाई त जान अब मेलम्ची जानु छ।
मेलम्ची म लगिदिन्छु किन फेरि भने मलाई दिनु न त्यही अनुसारको भाडा।
यो हो कि त्यो हो? मेलम्ची त पक्नु है एकछिन।
अब फेरि ढिलो बाबालाई कुरा आयो, बिस्तारै झर्नु न हौ।
के कहाँ जाँदैछ म सोधेर आउँछु ल है।
ल ल हुन्छ। 115 भएछ, घुमाएको थियो। अब फेरि यहाँबाट नि होइन, होइन कहाँ हो त?
हुन त मेलम्ची नै हो, गाउँ जाने चाहिँ होइन।
115 भयो ल। कता हो यो सिङ्गापुर चोक भने फेरि आमा उताबाट उता उताबाट उता उताबाट उता।
10 रुपियाँ हुन्छ?
हुन्छ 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 हुन्छ, होइन नि ठिक छ, 110 दिनु।
चेन्ज गर्नु।
ल धन्यवाद। यहाँ मेरो राइड आइसक्यो क्या। ओइ मार्ने भयो मलाई, मार्ने भयो। यो चाहिँ 96 रुपियाँ राइड थियो है, जानुपर्ने चाहिँ उतानिर थियो, तर लोकेसन यहाँ आयो होइन। त्यस्तो भएपछि पठाउले पैसा आफै बढाइदिइहाल्छ होइन। तपाईँहरूले पैसा बढी माग्नुपर्ने आवश्यकै छैन क्या, तपाईँलाई सिस्टमले अटोमेटिक नै दिन्छ होइन।
अनि त्यही कस्टमरसँग पैसा एक्स्ट्रा बढी माग्नु भनेको, उठेको भन्दा बढी माग्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो क्या। कस्तो हुन्छ नि, अब उनीहरूले दिन्छ तपाईँलाई रिसाएर पनि दिन्छ, तर भोलि पठाउ प्यासेन्जरले तपाईँलाई कम्प्लेन गरिदियो भने तपाईँको आइडी चाहिँ ब्लक हुने चान्स एकदम हाई हुन्छ क्या। त्यही भएर प्यासेन्जरसँग चाहिँ कहिले पनि पैसा बढी नमाग्नु होइन, जति उठेको छ त्यति माग्नु। अब त्यसमा उहाँहरूले थपेर दिन्छ भने त भइ नै हाल्यो, अब यदि दिएन भने पनि केही फरक पर्दैन, सिस्टमले उठेको छ भने चाहिँ दिनुपर्छ होइन, दिन्छ हामीलाई होइन। अनि अब यो राइड अलिक ढिलो हुन्छ जस्तो छ, 202 रुपियाँको लिन जानुपर्ने चाहिँ भृकुटी मण्डप। जस पठाउमा राइड सुई सुई गऱ्यो भने राइड आउँछ होइन। अब तपाईँहरूलाई मैले जहिले पनि भनिरहेको हुन्छु यो कुरा चाहिँ, सिआर मेन्टेन गरेर राइड गर्नुहुन्छ भने चाहिँ बवाली नै राइड आउँछ। अब गर्ने नगर्ने गर्दै गऱ्यो भने चाहिँ राइड आउन अलिकति कमै हुन्छ। अनि आज अब 2 लिटर पेट्रोल कम खर्च गर्छु होइन, 2 लिटर पेट्रोलबाट कति कमाइ हुन्छ त्यो चाहिँ अब लास्टमा अपडेट हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र च्यानल सब्सक्राइब गर्नु भएन भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरेर माया गरिदिनु हौ। तपाईँहरू मान्नु नै हुन्न यार, सब्सक्राइबै गर्नुहुन्न, कम्ता चित्त दुखेर आउँछ। यत्रो मिहिनेत गरेर भिडियो बनायो, कोही इन्सपायर होस्, इन्सपायर भएर राइड गरोस् भनेर भनेको, तर खै खै जो पनि आएर नराम्रो कमेन्ट मात्रै गरेर जान्छ, सरापेर मात्रै जान्छ, मोरे नि कमाउँदैन, यत्रो त हामीले राइड गरेको यति भन्छ। तर सबैभन्दा पुरानो राइडर चाहिँ मै हो है, यो चाहिँ म ढुक्कको साथ भन्न सक्छु होइन। तपाईँहरूलाई प्रुफ चाहियो भने म प्रुफ पनि दिन सक्छु। मसँग 2018 सेप्टेम्बर 24 को राइड हिस्टोरी पनि छ, म त्यो पनि देखाइदिन सक्छु। तर अलिकति टाइम लाग्छ, किनकि अब लोड गर्नुपर्ने हुन्छ नि त। 6000 7000 राइडहरू तल मुनि गएर स्टेटमेन्ट गएर चाहिँ निकाल्नुपर्ने हुन्छ, टाइम चाहिँ लाग्छ। तर म देखाउन चाहिँ त्यो पनि देखाइदिन सक्छु होइन। अब अलिकति गफ आज अलिकति बब्बाली नै गफ बढी भयो जस्तो छ। ल ठिकै छ, अब यो राइड लिन जाऊँ अनि पछि अपडेट है त। गफ नगरौँ भनेको फेरि गफ गर्न मन लागिहाल्यो होइन। अब चाहिँ म भृकुटी मण्डप जाँदैछु नि त। टाइम भन्नुभएको चाहिँ कति बज्यो नि अहिले, एकैछिन है त, मोबाइलको टाइमै देखेन। 11 बज्नलाई 10 मिनट जस्तो बाँकी छ होइन। अब के हुन्छ भने त्यहाँबाट राइडै पाउँदैन हौ। अब रिङ रोडभित्र पस्यो भने राइड पाउँदै पाउँदैन कि, एकदम गाह्रो छ राइड पाउनलाई होइन। ठिकै छ, अब त्यो भयो भने अब जानै पर्यो। अरे यार कति उफारेको हौ। सिङ्गापुर चोक जाँदैछु म चाहिँ, सिङ्गापुर जाँदैछु अहिले होइन। यही सिङ्गापुर चोक भने यही हो। लु सिङ्गापुर जान नपाए नि आइपुग्यो। भृकुटी मण्डप, भृकुटी मण्डप 7 मिनट लागिसकेछ, मार्ने भयो मलाई। म फेरि मान्छे त चिनिदिइहाल्छु नि, अडा हो नि म फेरि यस्तो कुरामा त। यता भृकुटी मण्डप होइन?
होइन, ट्राफिक कार्यालय
ए बस्नु बस्नु, हजुर त स्टाफ आउनुभयो जस्तो छ।
बसौँ,
यता जाउँ कि यता जाउँ?
यतैबाट फर्किनु हुन्छ। के भन्नु अरे?
हजुर त स्टाफ आउनुभयो जस्तो छ,
हो त, यहाँनिर
हाइट हेर्दा हाइटले भने है मैले चाहिँ। यतापट्टि होइन,
कति रुपियाँ भयो
एकैछिन म हेर्छु ल, हेर्छु एकैछिन, एकैछिन होइन 200 रुपियाँ दिनु न।
हजुर? हजुर
ल धन्यवाद।
ए
ल यो चाहिँ त मेरो 4वटा राइड कम्प्लिट भयो होइन। अनि अहिले चाहिँ म यहाँ बग्गी खाना लिएर आएको छु। अनि वास्तविक कुरा सुन्नुहुन्छ एउटा के छ, आज लाइसेन्स बिल बुकै बोकेर हिँड्छ क्या। अब म हिजो स्कुटीमा भ्लग गरिरहेको थिएँ, स्कुटीको डिक्कीमै परेछ क्या, के भन्छ लाइसेन्स र बिल बुक चाहिँ होइन। ए पन्जा लगाएन भने चाहिँ हात यस्तो हुन्छ। अब यहाँबाट राइड कहाँ बसौँ त यार, यस्तो झ्याउ ठाउँमा परियो भने बरु इनड्राइभ एक्सेप्ट गर्नु पर्ला जस्तो छ हौ यहाँ त एउटा। अब यो कता राइड एक्सेप्ट गर्ने भन्ने थाहा हुँदैन यहाँनिर, यस्तो झ्याउ हुन्छ अब यहाँ। ल ठिकै छ, अब यहाँ कताको राइड एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ अब म यसो विचार गर्छु होइन, किनकि अब यताउता घुम्नै दिँदैन क्या यहाँबाट चाहिँ, अलिकति सिंहदरबार साइड छ नि त, अलिकति झ्याउ हुन्छ क्या, कि अहिले यताबाट काटेर लाएर उता जानु पऱ्यो। के गर्ने के गर्ने पो भयो त हौ।
ल मेरो त इनड्राइभमा राइड एसै भयो, जिस्केको है, ठ्याक्कै राइडमा एसै भइदिरहेको क्या। फेरि कस्तो सजिलो ठाउँमा क्या, उ यहाँबाट यस्तो भित्रपट्टि जानु भने होइन, म उताबाट आइरहेको थिएँ अनि त्यहाँनिर आउँदा यसो गरेको ठ्याक्कै राइड एसै भयो होइन। अब घरमा भात खान दिँदैन होला, मेरो बिचमा भात छैन,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
जानु पर्छ ग्रिनल्यान्ड होइन। हजुर कहाँनिर हुनुहुन्छ दाइ? राष्ट्रिय वाणिज्य ब्याङ्क। तपाईँ त्यो कालो कालो ज्याकेट लाउनु भयो? यता हेर्नु, पछाडि हेर्नु त। मैले देखेँ ल। ओ ल ठिकै छ, म घरै जान्छु, लाइसेन्स बिल पनि लिएर आउँछु, भात पाए खान्छु, नपाए भोकै आउँछु। अब यसले टाँटा हान्ने होला। ल बसौँ त बसौँ। के भयो बाइक? एक मिनट है, हामीलाई घुरेर हेर्दैछ यार गाडीवालाले।
बाइकको चाबी हराएको थियो, अगाडिको लकको चाबी बनाएँ, तेल हाल्ने चाबी छैन, खालि हालेको त्यो बनाएको खाइदियो भयो, त्यसरी पनि बनाइदियो होला, त्यो पनि लगा होला त्यसैले।
हजुर लौ यो साइडमा हो, यहाँ होला होइन, ऊ त्यो डेन्ट पेन्ट गर्ने ठाउँमा।
यहीँ रहेछ।
155। ए क्युआर हो
भाइको भ्लगको नाम के अरे?
मेरो, विकल मोटो भ्लग।
विकल मल्ल।
विकल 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 हान्ने बित्तिकै आउँछ, विकल मोटो भ्लग। ए ल हुन्छ, हस् thank you. 155। ल अहिलेसम्म चाहिँ मेरो 5वटा राइड कम्प्लिट भयो है त। 5वटा राइड कम्प्लिट। हात चाहिँ पुरै पन्जा लाइन भने हात यस्तो कालो हुन्छ क्या, यो खै यताको सबै कालो कता कता लाग्छ थाहा छैन, यस्तो हुन्छ हात। अब हामी पन्जा किन्छौँ। फर्स्ट अफ अल हामीले 5वटा राइड कम्प्लिट गरेर चाहिँ कति कमायो भन्ने कुरा देखाउँछौँ है त। अब ल यो त ओह कुन चाहिँ प्यासेन्जरले 110 रुपियाँ दिएर गयो, यस्तो हुन्छ। ल जहिले च्यात्या पैसा चाहिँ सबै मलाई पर्छ क्या, यस्तो रिस उठ्छ नि मलाई, यस्तो भयो भने चाहिँ फेरि। कसले दियो मलाई? त्यो दिदीले दियो, सेकेन्ड राइडको दिदीले दिनुभयो क्या हो। ल अहिले चाहिँ 400 500 600 20 30 40 50 60 660 रुपियाँ चाहिँ अहिलेसम्म कमाइसकेको छु होइन। त्यही अब बाइकको किलोमिटर कुरा गर्नुपर्दा 30 किलोमिटर गएको छ। अनि टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 38 मिनटको। मैले चाहिँ राइड भनेको चाहिँ कति बजी सुरु गरेको थिएँ, 9:30 बजी सुरु गरेको थिएँ होइन। अब यो बिचसम्म चाहिँ मैले यति कमाएँ। अब म यहाँ ग्रिन लाइननिर छु। First of all licence bill book पनि लिन जान्छु, खाना खाएको छैन, खाना पनि खाइदिन्छु। अब घरमा छ भएन नभए नि अब खाना रहेनछ भने चाहिँ म खान्न भनेर चाहिँ आएको थिएँ घरमा होइन, म बाहिरै खान्छु भनेर आएको थिएँ। अब लाइसेन्स बिल बुक छुट्याएर रहेछ, त्यही भएर चाहिँ अब घर गएर खाना खान्छु। अनि अब 30 31 32 त्यो 3 किलोमिटर चाहिँ मेरो एक्स्ट्रा गुड्ने भयो होइन, किनकि अब खाना खान जाँदाखेरिसम्म खर्च भयो नि त। मैले 2 लिटर पेट्रोलले कति कमाउँछु भन्ने वाला देखाउँछु भनेको थिएँ। ल ठिकै छ, अब खाना खाएर त्यही 12:20तिर चाहिँ म फेरि राइड सुरु गर्छु। अनि भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला होइन। अनि च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज त्यति बेलासम्म चाहिँ च्यानल प्लिज सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि अब राइड लगाएपछिको अपडेट है त।